राजेन्द्र खड्कीको गाडीमा चाहिँ उहाँले पानीबाट गाडी चल्ने एउटा विशेष यन्त्र जडान गर्नुभएको छ। खुसीको कुरा पनि हो, तर अलिकति संशयपूर्ण पनि छ, किनभने शङ्का पनि रहेको छ, पानीबाट चल्छ र?
हामी हरेक दिन बाँच्छौँ भनेर हिँड्छौँ भनेपछि ढुक्क छ नि, मर्नु छ भन्ने थाहा छ तर बाँच्छौँ भनेर हिँड्छ नि। मलाई बिलिभ भयो कि यसो चल्दो रहेछ भनेर चाहिँ होइन।
अहिलेसम्म चाहिँ लगभग 40वटा गाडीमा चाहिँ हाम्रो फिट भइसकेको छ अनि सबैको रिजल्ट चाहिँ एकदम पोजिटिभ अनि सबैजना 100% सेटिस्फाइड हुनुहुन्छ होइन। त्यो पैसा बचाउने, इन्जिनमा रहेको कार्बनहरूलाई निकालिदिने, इन्जिनलाई सफा गरिदिने, इन्जिनको लाइफ बढाइदिने, गाडीभित्रै प्योर अक्सिजन प्रोभाइड गरिदिने। उहाँको लागि चाहिँ अहिले स्पेसल्ली चाहिँ एक पिस मात्रै लिएर आएको हो। यो चाहिँ बिस्तारै अब छिटै नै बजारमा आउँछ।
त्यो अब
यो खासमा अहिले यो जुन गाडी हामीले एक्सपेरिमेन्ट गरिरहेको गाडी, यो चान्चुने गाडी होइन, यो ऐतिहासिक गाडी हो। तपाईँलाई थाहा छ कि छैन है?
हजुर एकदमै थाहा छ, म त्यही भएर नै अझ एक्साइटेड छु।
बेन्ड यामा यो पेन्ट गर्न मिल्दैन भने होइन, बेन्ड गर्न मिल्दैन भने।
यो है हिरा, यो प्याड र यो खोल्यो भने सर्लक आएर छ नि है।
पेट्रोल हाल्न चाहिँ पर्ने पछाडि भनेर।
तलपट्टि।
यो अक्सिजन आएको होइन?
हजुर,
अर्को कुन अरे?
यो के आएको हो यो?
यो चाहिँ ग्यास आएको हो, पानीदेखि ग्यास निक्लिन्छ। यहाँदेखि चाहिँ प्योर अक्सिजन आउँछ।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपाल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई। म प्रभात र आज चाहिँ तपाईँहरूलाई हाइलाइट्स पनि देखाइसकेका छौँ। अलिकति विशेष रहेको छ, अलिकति फरक पाटो पनि रहेको छ। फरक पाटो यस मानेमा रहेको छ कि नेपालमा बढ्दो जनसङ्ख्या सँगसँगै गाडीको सवारी साधनको चाप पनि बढ्दो छ। यसले गर्दाखेरि पेट्रोलियम पदार्थको खपत पनि बढ्दो छ, किनभने यो घट्दो क्रममा छैन, बढ्दो क्रममा छ। र प्राकृतिक स्रोत साधन भनेको जहिले पनि सीमित हुन्छ र कुनै समय कालखण्डमा गएपछि यसको उत्पादन सकिन्छ होइन। यानि कि नेपालमा पेट्रोलियम पदार्थको भाउ दिनदिन बढ्दै बढ्दै गएको छ र यो कुनै दिन एकदम क्राइसिस हुनसक्छ। तर एउटा युवाले यस्तो गर्नुभएको छ, जो शिशिर जीसी हुनुहुन्छ, उहाँले चाहिँ पानीबाट सवारी साधन चलाउन सकिन्छ कि भनेर एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ। र फाइनली तपाईँको एकदमै मनपर्ने प्रिय कलाकार, fight director, legend fight director Rajendra खड्कीको गाडीमा चाहिँ उहाँले पानीबाट गाडी चल्ने एउटा विशेष यन्त्र जडान गर्नुभएको छ। र राजेन्द्र खड्की दाई पछाडि हुनुहुन्छ अनि शिशिर जीसी पनि पछाडि हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु एकैचोटि। ओके शिशिर, के छ हालखबर?
नमस्ते, ठिकै छ सर।
यतापट्टि आउनु होला प्लिज। ओके राजेन्द्र दाई, तपाईँलाई पनि स्वागत छ।
ए thank you र सब भ्युवर्सलाई मेरो सेल्युट।
यो खासमा चाहिँ हामीले यहाँ तपाईँहरूले जोड्दै गरेको देख्यौँ, यहाँनिर काम गर्दै गरेको देख्यौँ। यो पानीबाट जोड्ने चल्ने गाडी बनाउनु खोज्नु भएको हो के हो यो खासमा चाहिँ?
यो चाहिँ खासमा फुल्ली 100% पानीले चाहिँ होइन, हजुरको चाहिँ 40% वाटर अनि 60% चाहिँ पेट्रोल अथवा डिजेलले चाहिँ हजुरको गाडी चलाउने हो होइन। पुरै कम्प्लिटली 100% चाहिँ होइन। जस्तो पहिला अब गाडी 100% पेट्रोलले चल्थ्यो होइन, अब चाहिँ 40% पानी अनि 60% चाहिँ पेट्रोलले चाहिँ अब गाडी चल्छ।
राजेन्द्र दाई, हजुरले कति चाँडो बिलिभ गर्नुभएको यो गाडीमा? त यो पानीले चल्ने गाडी हुने भनेपछि त्यो त अनौठो चिज भयो, तर खुसीको कुरा पनि, किनभने हामी जलस्रोतको दोस्रो धनी देश विश्वको लागि, जलस्रोतको लागि दोस्रो विश्वको धनी देश भनेर भनिन्छ। खुसीको कुरा पनि हो, तर अलिकति संशयपूर्ण पनि छ, किनभने शङ्का पनि रहेको छ, पानीबाट चल्छ र?
हामी हरेक दिन बाँच्छौँ भनेर हिँड्छौँ भनेपछि ढुक्क छ नि, मर्नु छ भन्ने थाहा छ तर बाँच्छौँ भनेर हिँड्छ नि होइन। म चाहिँ हरेक चिज नयाँ नयाँ एक्सपेरिमेन्ट गर्ने म पनि इन्ट्रेस्ट भएको मान्छे भयो होइन। अनि मलाई होप छ यो अहिले चाहिँ उहाँले धेरै ठाउँमा सक्सेस गरिसक्यो एक, होइन। दोस्रो चाहिँ मैले कहाँनिर फिल गरेँ भने मेरो यो कार्बनहरू सबै हटाउनलाई आधा घन्टा चाहिँ त्यो ग्यासै यस्तै किसिमको राखेर चाहिँ गरेको मैले थाहा पाएपछि मलाई बिलिभ भयो कि यसो चल्दो रहेछ भनेर चाहिँ, होइन। अनि आज उहाँले यहाँ पुर्याएछ, आज 40% पुर्याएछ, भोलि 100% भयो भने नेपालको घर दैलोमा मोटरसाइकल होइन गाडी हुन्छ नि त। यस्तो चिजलाई त गभर्मेन्टले हुन त सपोर्ट गरेर होला उहाँलाई। अरू देशमा भए त स्पिड लिन्छ, हाम्रो देशमा अलिकति गाह्रै छ, किनभने मेरो पनि यत्रो ठुलो योजना पनि गाह्रै भइरहेछ, तर हुन चाहिँ हुन्छ, स्योर हुन्छ 100%, I believe.
Okay Shishir sir, तपाईँले यो चाहिँ कतिवटा गाडीमा अहिलेसम्म गरिसक्नुभयो राजेन्द्र दाईको? अब सेलिब्रेटीहरूमा चाहिँ राजेन्द्र दाई पहिलो हुनुहुन्छ होला सायद सम्भव।
हजुर, सेलिब्रेटीमा चाहिँ उहाँ पहिलो हुनुहुन्छ। अहिलेसम्म चाहिँ लगभग 40वटा गाडीमा चाहिँ हाम्रो फिट भइसकेको छ। अनि सबैको रिजल्ट चाहिँ एकदम पोजिटिभ अनि सबैजना 100% सेटिस्फाइड हुनुहुन्छ होइन। यसले हजुरको गाडीको माइलेज मात्रै नभएर हजुरको पैसा बचाउने, इन्जिनमा रहेको कार्बनहरूलाई निकालिदिने, इन्जिनलाई सफा गरिदिने, इन्जिनको लाइफ बढाइदिने, गाडीभित्रै प्योर अक्सिजन प्रोभाइड गरिदिने, अनि जुन गाडीहरूले कार्बन मोनोक्साइड र हाइड्रोकार्बन जस्तो हार्मफुल ग्यासहरू प्रड्युस गरिरहेको छ, साइलेन्सरदेखि फालिरहेको छ, त्यसको मात्रामा चाहिँ हजुरको 60% भन्दा धेरैले चाहिँ कम गरिदिने, अनि जसले गर्दाखेरि हाम्रो ग्लोबल वार्मिङ चाहिँ रिड्युस हुने अनि हाम्रो वातावरण चाहिँ स्वच्छ हुने, त्यो पनि यसको प्लस पोइन्टहरू छ।
ओके, यो अब बक्स पनि देखिरहेको छौँ हामी पछाडि होइन, अनि यो जोड्दाखेरि चाहिँ खासमा कति लाग्ने, खर्च कति हो यसमा, के छ खास कुरो चाहिँ?
अहिले चाहिँ खासमा अहिले अफिसियल्ली सेल्स चाहिँ स्टार्ट भएको छैन। अब उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो अनि मलाई एकदमै खुसी लाग्यो कि अब उहाँले फोन गर्नुभयो, म त सुरुमा त कसैले मजाक गरिरहेछ होला जस्तो लाग्यो, अनि पछि चाहिँ स्वर सुनेपछि होइन हो जस्तो लाग्यो। अनि त्यो भएर उहाँको लागि चाहिँ अहिले स्पेसल्ली चाहिँ एक पिस मात्रै लिएर आएको हो। यो चाहिँ बिस्तारै अब छिटै नै बजारमा आउँछ।
राजेन्द्र दाई, जस्तो कि उहाँलाई चाहिँ तपाईँले यो पानीबाट पनि अब 40-60को भन्यो भने 60% पेट्रोलबाट चल्ने, 40% पानीबाट चल्ने भनेको 100% पेट्रोल हाल्नु परेन होइन। यो टाइपको बनाउने तपाईँले कसरी थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो, शिशिर जीसीलाई कहाँबाट चिन्नुभयो, तपाईँले कसरी थाहा पाउनुभयो दाइ?
होइन, अब अहिले त लिजर टाइममा के के चाहिँ को को नेपालमा के के डेभलप गरिरहेको छ भन्ने हुन्छ होइन। किन मुभीको लाइन अलिक कम गरेकोले खालि प्रडक्सनमा जानलाई पनि बहुत छलफल गर्ने बेलामा चाहिँ मैले चाहिँ मेन चाहिँ त्यही त्यो एड हेर्दाखेरि त्यो चाहिँ आधी घन्टामा त्यहाँ कार्बन फाल्छ भन्ने त्यहाँ 5000 लिएको थियो। त्यो राखेपछि मेरो गाडीको स्मुथहरू चाहिँ गाडी एकदम स्मुथ भयो, खालि माइलेज चाहिँ स्मुथ भएन, गाडी चाहिँ भयङ्कर स्मुथ भयो। त्यसबाट चाहिँ त्यो गर्दा गर्दा अचानक मलाई पऱ्यो कि त्यहाँ अनि शिशिरजीको चाहिँ यस्तो यस्तो चाहिँ नेपाली भाइले चाहिँ यतो आविष्कार गरेर यसो गरेर आएको, बुटोलमा यसो छ यसो छ भनेपछि मलाई मिल्यो भए त म बुटोल जानु लागेको थियो कि एकपल्ट। म अब यस्तो चिज भनेको चिज not a joke नि होइन। अब म ट्रस्ट गरेर सबभन्दा मान्छेले विश्वास गर्नुपर्छ भन्छ नि, मलाई ट्रस्ट छ उहाँमाथि। र अब यो चिज मैले राखेर अब मैले एक दुई दिनपछि झन् एक्सपेरिमेन्ट गरिसकेपछि त मैले ह्युज मेरो साथीहरूलाई जसका चाहिँ गाडी अलिकति चाहिँ 4000 5000 चाहिँ सिसीको हुन्छ, 2000 सिसीको हुन्छ, तिनीहरूलाई त धेरै राम्रो हुने भयो होइन। त्यो हिसाबले पछि उहाँले मास प्रडक्सन गर्छ भने यताको सबै चिज चाहिँ मैले धेरै जति सक्छ मैले उहाँलाई चाहिँ सहयोग गरिदिएर चाहिँ यो काममा चाहिँ नेपालमा पानीबाटै एक दिन चल्छ भने मलाई त होप लाग्छ यार, त्यो हिसाबले।
शिशिर, त तपाईँले चाहिँ कहिलेदेखि यो एक्सपेरिमेन्ट गर्नुभयो 40% पानीबाट चल्छ भनेर? अलिकति अगाडि दाइसँगै अलिक क्लोजै बस्नु न।
म भूकम्पको बेला चाहिँ नेपालमा हेल्प गर्न भनेर बेङ्गलोरदेखि आएको थिएँ। अनि हाम्रो चाहिँ हेल्प नेपाल बेङ्गलोर भन्ने संस्थाको चाहिँ प्रेसिडेन्ट थिएँ म। अनि आउने क्रममा चाहिँ त्यो भूकम्पको पीडा त छँदैछ, त्यो माथि नाकाबन्दी जस्तो एउटा अप्रिय घटना नि हामीले जो सहनु पर्यो। अनि त्यति बेला चाहिँ एज अ मेकानिकल इन्जिनियर अब देशको लागि केही अल्टरनेटिभ सोर्सेस पत्ता लगाएर हाम्रो देशमा के कुरा धेरै छ त होइन, हामीले सकेसम्म बाहिरदेखि इम्पोर्ट नगरेर हाम्रो देशमै भएको चाहिँ नेचुरल रिसोर्सेसलाई युज गरेर हामीले चाहिँ गाडी चलाउन सकियो भने त देशको लागि धेरै ठुलो कुरा हो। किनभने नेपालले चाहिँ हरेक वर्ष 2 खर्ब 43 अर्बको चाहिँ पेट्रोलियम प्रोडक्ट चाहिँ इम्पोर्ट गरिरहेको छ होइन।
भनेको त्यो भनेको बाहिर जाँदैछ त्यति रकम।
हजुर, त्यति रकम बाहिर जाँदैछ। त्यसको हामीले 30 देखि 40% मात्रै सेभ गऱ्यौँ भने 1 खर्ब रुपियाँ चाहिँ देशको ढुकुटी देशमै रहन्छ। 1 खर्बमा त देश कति विकास गर्न सकिन्छ, कतिवटा सेक्टरहरूमा हामीले डेभलप गर्न सकिन्छ। अब त्यो हिसाबले चाहिँ मैले खासमा यो डेभलप गरेको हो। यो चाहिँ हाम्रो नेपालको लागि, नेपाल सरकारको लागि खासमा डेभलप गरेको कुरा हो। अब सरकारले चाहिँ यो कुरामा ध्यान दिएर अब उहाँहरूले कसरी यो कुरालाई अगाडि बढाउन सकिन्छ। अनि मेरो फ्युचरको लक्ष्य भनेको चाहिँ 100% अन वाटरमा चाहिँ यो गाडीहरू चलाउने, जुन चाहिँ इम्पोसिबल छैन, पोसिबल छ। यसको लागि धेरै एक्सपेरिमेन्टहरू गर्नुपर्छ। त्यसको लागि अब ठुलो ल्याब चाहिन्छ, वेल इक्विप्ड ल्याबहरू चाहिन्छ। त्यसको लागि अब पैसा छैन, भएको जग्गाहरू सबै बेचिसकियो मेन रोडको होइन। अब त्यो राखेको भए अहिलेसम्म 3-4 गुणा नै भइसक्यो त्यो पैसा। अब अहिले घर पनि हजुर, अहिले अब एउटा घर छ, त्यो पनि लोनमा छ होइन, वाणिज्य विकास ब्याङ्कमा, वाणिज्य ब्याङ्कमा।
बुटवलको सबै।
अब त्यहीँ गरिरहेको छु, अब कतिसम्म हुन्छ हेरौँ।
तपाईँले अघि राजेन्द्र दाईले भनिसक्नुभयो गभर्मेन्टले गर्नुपर्ने हो, यसमा अलिकति गभर्मेन्टले हेल्प गर्नुपर्ने, तपाईँले पनि भनिहाल्नुभयो नाकाबन्दीको पीडाले गर्दाखेरि पनि म युवाले के गरौँ न भन्ने टाइपको तपाईँलाई फिल भएर तपाईँले गर्नुभयो भनेर भन्नुभयो।
हजुर,
यो हिसाबले गर्दाखेरि चाहिँ नि सरकारबाट, गभर्मेन्टबाट तपाईँलाई कुनै रेकग्नाइज भएर तपाईँसँग कोही आउनु भएको छ कि के छ, तपाईँलाई हामीले के गर्न सकिन्छ अथवा कसरी कोलाबोरेसन गरेर जाउँ अगाडि भनेर टाइपको केही कुराहरू भएको छ?
अहिलेसम्म चाहिँ सरकारदेखि चाहिँ धेरै सम्मानहरू चाहिँ दिनुभएको छ, प्रचण्डज्यूले अनि हाम्रो विज्ञान मन्त्रीज्यूले अनि हाम्रै प्रदेश नम्बर 5कै लीला गिरीज्यूले धेरैजनाले 2-3 चोटि नै दिइसक्नु भएको छ। त्यही अब सम्मानहरू दिने अनि त्यही काम मात्रै भइरहेछ। अब यसलाई अलि
नेपालमा धेरै सामान मात्रै दिन्छ, तर हरेस नखानु बाबु। बाबु गुरु मेरो सेम सेम केसै हो कि म पनि एउटा वयामा गुरुको हो, डगमे यो स्ट्याचु बनाउँछु भनेर मैले पनि हेटौँडा भावहरूकै बेचिसकेँ मैले पनि, तर सक्सेस हुने स्ट्रगल नछोड्ने, छोड्दै नछोड्नु बाबु।
हजुर, हो एकदम।
किन भन्दाखेरि एक दिन त न्याय हुन्छ नि त होइन।
हजुर
कुन दिन इन्डियाले चाहिँ पेट्रोल बन्द गरिदिन्छ, चाइनाबाट ल्याउन गाह्रो हुँदाखेरि सिसिजी कहाँ छ भने खोज्न आउने दिन पनि आउन सक्छ।
हजुर
मलाई चाहिँ होप छ, किन भन्दाखेरि मैले त्यो धेरै जसो कहिले कहिले तावामा चाहिँ एकदम तेल तताइरहेको बेलामा पानी छर्किन्छ नि, बेसी पानी पऱ्यो भने वाक्क बग्छ नि। अब जस्तै कि बाफबाट इन्जिन चलायो त होइन, त्यो पनि पानीबाट चलायो नि होइन। एउटा चाहिँ आमाले भात पकाएको चिजमा चाहिँ यो साइन्टिस्ट त्यो बेला त्यो रेलको बाफबाट चलाएर चाहिँ त्यो मलाई थाहा भयो भने त्यो हामीले पढ्नु पर्थ्यो नि हल्का। बाफले चल्छ भनेपछि यो पनि बाफले चल्छ त हो नि जम्मै। हेरौँ, ट्राई गरौँ, हुन्छ, मलाई होप छ।
दाइ, उहाँ जस्तो युवाले यति राम्रो विकासहरूको आविष्कारको एउटा भनौँ त्यो एक्सपेरिमेन्ट गरिरहनु भएको छ, हुन्छ कि हुँदैन यसलाई प्रयोग गरेर हेरौँ भन्ने तपाईँलाई कस्तो लाग्छ दाइ? उहाँहरू जस्तो युवाले यो काम गर्दाखेरि तपाईँको गाडीमा अहिले जोडिरहनु भएको छ होइन, तपाईँलाई यो चलाइसकेपछि फिडब्याक दिनु होला?
म यो देशै हाँक्ने हो भने त सबै युवा, यस्तो युवाहरू यो मात्र होइन कि, यो मात्र होइन कि, धेरै चिज युवाहरू यसै बसिरहेका छन् कि। मैले निकायलाई के भन्नुपर्छ भने यस्तो युवा र यो जसले चाहिँ देशको लागि इन्करेज गर्छ, देशलाई आर्थिक स्थिति चाहिँ राम्रो बनाउँछ भने उहाँलाई त छिटो क्यास गर्नुपर्ने कि, खालि यो पैसा लिने खाने यति पैसा दिए गर्ने भन्ने त्यो सोच भएको हुनाले चाहिँ आखिर मैले जहिले पनि भन्छु मर्न लाने त केही पनि होइन रहेछ त, भट्टाभट मरिरहेछ। र यस्तो युवाहरूलाई चाहिँ गऱ्यो भने यो देश त सुनमा सुतेकै देश हो नि यो बाबु। यो सुन होइन, भोलि पानीबाट उहाँले अहिले 40 यो अब 40% पानीबाट भइसकेपछि अब 40 भइसकेपछि 100 हुनु पनि बेर छैन नि त।
सुनमा सुतेको।
त्यसको लागि उहाँले भनेको छ हरेक चिजहरू भयो भने होइन, यसो चाहिँ हेल्प गर्यो भने नहुने इम्पोसिबल भन्ने केही पनि छैन। पहिला पहिला चन्द्रमा पूजा गर्थ्यो, चन्द्रमा मान्छे बसोबास गर्थ्यो, त्यो पोसिबल भएन त भने नथिङ इम्पोसिबल के होइन। त्यो म
Yes, nothing is impossible. Okay, तपाईँले राजेन दाईको सिनेमाहरू हेर्नु भएको छ कि छैन?
हजुर, एकदमै म उहाँको ठुलो फ्यान हो होइन। उहाँले सुरुमा कल गरेर मैले उहाँलाई नि भनेको कि म विश्वासै गरेको थिएन कि म उहाँको एकदम ठुलो फ्यान हो होइन। उहाँले चाहिँ यो टेक्नोलोजी चाहिँ आफ्नो गाडीमा लगाउँछु भनेर फोन गर्दा अहिले लगाइरहँदा मलाई एकदमै खुसी भइरहेछ होइन। अब उहाँ जस्तै अरूहरू पनि सम्बन्धित निकायको, सरकारी निकायको मन्त्रीज्यूहरू यसरी नै कन्सर्न भएर आइदिनु भयो भने हाम्रो देश चाहिँ विकास गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
मैले अघि सुरुमा हेर्ने शङ्काको कुरा छ नि, यसमा मान्छेले अलिकति ज्यादा शङ्का गर्लान् होइन, पानीबाट चल्छ 40% भनेर भन्नु होला यसलाई।
हजुर हजुर, यो चाहिँ कस्तो हो भन्दाखेरि पानी चल्ने, पानीले होइन कि पानीदेखि निक्लिने ग्यासले चाहिँ चल्ने हो कि।
ओके, यसको के प्रोसेस हुन्छ तपाईँको इन्जिनियरिङ भाषामा चाहिँ, यसलाई टेक्निकली भाषामा चाहिँ के भन्छ, कसरी हुन्छ यो?
हजुर, यो चाहिँ पानी भनेको चाहिँ H2O हो होइन, हाइड्रोजन र अक्सिजनको कम्बिनेसन हो। हामीले चाहिँ के गर्छौँ, H2Oलाई टुक्राएर हाइड्रोजनलाई चाहिँ इन्जिनभित्र पठाएर अक्सिजन, फ्रेस प्योर अक्सिजन चाहिँ हामीले गाडीको च्याम्बरभित्र चाहिँ प्रोभाइड गर्छौँ।
वाउ,
यसरी चाहिँ खासमा चल्ने हो।
भनेपछि त्यो अक्सिजन चाहिँ गाडीभित्र रह्यो होइन, अनि त्यसपछि हाइड्रोजन चाहिँ तपाईँको चाहिँ नि यसलाई अलिकति इन्धनको रूपमा काम गर्नको लागि सपोर्ट गर्न।
हजुर। हजुर, हाइड्रोजन भनेको चाहिँ हजुरको पेट्रोलभन्दा इन्टु 3 टाइम्स मोर फ्लेमेबल चाहिँ ग्यास हो होइन। यो चाहिँ नासाबाटै प्रुभ भएको टेक्नोलोजी हो। रकेट पनि हजुरको हाइड्रोजनदेखि चल्छ होइन। अब एज अ फ्युल हाइड्रोजनलाई चाहिँ युज गर्नु मिल्छ। अनि अब फ्युचरमा भनेको हाइड्रोजन र इलेक्ट्रिकको चाहिँ अब जमाना हो होइन। अब अपकमिङ फ्युचर चाहिँ हाइड्रोजन कार र अनि इलेक्ट्रिक कारको दुइटाको चाहिँ अब चाहिँ फ्युचर अब आउँदैछ बल्ल। यो चाहिँ स्टार्टिङ चाहिँ अब हामीले नेपालदेखि अब हामीले सुरु गरिसक्यौँ होइन।
अब देशमा पानीबाट चल्छ।
अब
मलाई कतिवटा कुरा के लाग्छ भने, म पहिला पहिला सुटिङमा म दुई तिनवटा मैले यो अगाडि नै भविष्यवाणी गरेको जस्तो फिल हुन्छ कि मलाई। आजभन्दा चाहिँ 25 वर्ष जति अगाडि चाहिँ मैले के भन्थ्यो भने बुढीलाई, हामी त अब फिल्ममा काम गर्ने अलि फिल्मको साथी चाहिँ हिरोइनसँग बलात्कार गर्नु पऱ्यो, यो भएपछि बुढीलाई त बहुत टेन्सन हुन्थ्यो, बाहिर गएर टेन्सन भइरहेको थियो। ए बुढी, एक दिन यस्तो आउँछ कि फोनबाट तिमीले चाहिँ डाइरेक्ट मलाई हेर्ने, मैले डाइरेक्ट हेरेँ पुरा देखाउन आउँछ भनेको अहिले आयो,
वाइफाईबाट एक्ज्याक्टली
आयो नि त होइन। अब प्रविधि यति एडभान्स भइसक्यो, टेक्नोलोजी यति एडभान्स भइसक्यो होइन। अनि मैले पनि के भन्थेँ भने एक दिन चाहिँ मैले इन्टरभ्यू दिँदाखेरि हामीले यो दुःखै गर्नुपर्ने देश होइन, एक सुक लिटर चाहिँ पानी बेची इन्डियाले बेच्दैन अहिले होइन। ल एक सुक लिटर भन्यो भने त मारा मारा किन आउँछ, हामी त्यो पैसाले पुग्छ। त्यो भयो भने हामीले चाहिँ जापानलाई विकसित देश हो नि त, यो पूर्वमा चल्ने त्यो पानीबाट चल्ने बनाइदिनु, पश्चिमबाट चल्ने बनाइदिनु, उत्तरबाट चल्ने, दक्षिणबाट र बोरिङ गरेको पानीबाट चल्ने बनाइदियो भने चाहिँ उनीहरूले बनाइन्छ। किन they have idea, they have money, गभर्मेन्टले सपोर्ट गर्छ। त्यहाँ विदेशमा भेट्दा भयङ्कर लोन जति चाहिन्छ गभर्मेन्टले सपोर्ट गरिदिन्छ नि त। नेपालमा अघि उहाँले भन्नुभयो नि त्यो सबै आफ्नो बेचेर यहाँ सोम्यानसिप गर्नुपर्ने, धन्न नमान बाबु हुन्छ। म पनि सारा बेचेको उसलाई थाहा छ, अहिले बेच्नु पऱ्यो भने त 1 अर्ब, मेरो 1 अर्बै हुन्छ होला, त्यत्रो जग्गा बेच्यो, 1 अर्बै हुन्छ होला।
त्यही पहिला बेचेको सम्पत्तिहरू।
म पनि ओयामा गुरुको स्ट्याचुको लागि लाग्यो, 14 वर्ष भइसक्यो म पनि हुँदैछ मेरो पनि अब बिस्तारै आउँछ।
हजुर हजुर
अब मैले ट्रस्ट गरेँ होइन, म किन भन्दाखेरि यो हुने मलाई चाहिँ मेरो छैटौँ इन्द्रले के भन्छ यो हो, यो हुन्छ भनेर मैले ट्रस्ट गरेर फोन गरेँ नि बाबुलाई, विश्वासै लागेको थिएन।
हजुर।
ओके, ठ्याक्कै शिशिर सर, यो ठ्याक्कै चाहिँ यो कति पैसा लाग्ने हो यसमा चाहिँ, यो ठ्याक्कै होइन, यो एक्ज्याक्ट जोड्दाखेरि अहिले जसरी दाइलाई यहाँ राजेन्द्र दाइलाई गरिरहनु भएको छ, सेलिब्रेटी भनेर डिस्काउन्ट नहुँदाखेरि होइन है के के हो दाइ?
अनि मैले त अब छ हामीजना कुरा छ, अब यो राम्रो मैले चाहिँ गरेर म अब 1-2 दिनपछि एक्सपेरिमेन्ट गरिसकेपछि मलाई मैले के रिक्वेस्ट गरेको छु भने यसको चाहिँ नेपालमा जति पनि मेरो साथी सर्कलहरूको जति पनि आउँछ नि म तपाईँलाई दिन्छु है भनेको छु कि होइन। अनि गिभ एन्ड टेक जस्तो पनि हुने भयो एउटा। अनि किन रायना खड्की दाइले चाहिँ गाडीमा हालेर मैले त प्रुभ गर्छु नि त होइन, यो ड्राइभ मेरो गाडी ड्राइभ गरेर हेर भनिसकेपछि अब मेरो साथी अहिले नै 4, 5, 6 जना रेडी छ, रायना तिमीलाई हालेछ। आज त अर्को भाइले पनि एउटा दुईवटा भनेको थियो मैले, अनि मैले ऊ बाबुले के भने मेरो मास प्रडक्सन भएछ त एक्सपेन्सिभ हुन्छ, म एउटा चाहिँ हजुरले लिएर आउँछु भनेर आएको थियो कि।
ओके, कति छ भन्न मिल्छ बजार मूल्य कति छ यसको ठ्याक्कै? नर्मली तपाईँलाई एकदमै ठिक्कको फाइदा राखेर यसलाई गर्दाखेरि कि भन्न मिल्दैन?
हजुरको यो यदि यो मास प्रोडक्सन भयो भने चाहिँ ठुलो एमाउन्टमा हामीले प्रड्युस गर्न सक्यो भने चाहिँ यसको चाहिँ 50सम्म चाहिँ यसको कस्ट आउन जान्छ।
50K अथवा 50 लाख?
हजुर, 50,000 एउटा डिभाइसको चाहिँ यदि मास प्रोडक्सन गर्यो भने चाहिँ।
ओके,
अनि यदि सरकारले सहयोग गर्यो भने चाहिँ त्योभन्दा अझै मूल्य घटाउनु मिल्छ।
यो अब तपाईँले यो कसरी प्रडक्सन गरिरहनु भएको छ? जस्तै यहाँ त त्यहाँ पनि जिसी नै राख्नु भएको रहेछ होइन, जिसी तपाईँको आफ्नो कास्टबाट जिसी राख्नु भएको रहेछ होइन, अनि यो चाहिँ कसरी प्रडक्ट गरिरहनु भएको छ, कहाँबाट प्रडक्ट गर्दै हुनुहुन्छ, कसरी हो?
हजुर हजुर। यो चाहिँ अहिले बुटोलमा प्रोडक्सन भइरहेको छ। अनि यसको चाहिँ समस्या के छ भन्दा सबै कुरा हामीले नेपालमै एभाइलेबल छैन, हामीले चाहिँ आउटसोर्स प्रोडक्सन गर्नु परिरहेछ, कुनै कुराहरू बाहिरदेखि लिएर आउनु परिरहेछ। यदि नेपालमै सबै कुरा यहीँ एभाइलेबल भयो भने चाहिँ यसको कस्ट चाहिँ घट्छ।
ओके, अब जस्ट भनेपछि यसलाई यसो एउटा फ्याक्ट्री खोल्नु पर्यो, सरकारले यसमा फ्याक्ट्री खोलिदियो भनेदेखि चाहिँ अलिक सजिलो हुन्थ्यो होला।
हजुर हजुर, धेरै नै धेरै नै सजिलो हुन्थ्यो।
अहिलेसम्म तपाईँको के कति के के बेच्नुभयो तपाईँले?
अहिलेसम्म त यसको डिभाइसको पिसहरू भन्नुभएको कि
होइन, तपाईँले घर जग्गा कति बेच्नुभयो?
घर त मेन रोडको 3टा जग्गा, अनि अहिले चाहिँ घर लोनमा छ, अहिले त जग्गा सग्गा केही छैन, एउटा घर छ, घर चाहिँ लोनमा छ, त्यही।
भनेपछि लोनको जग्गा, लोनको घर चाहिँ कहिले रिकभर होला जस्तो छ दाइ? आउनु न, फ्रेममा आउनु दाइ। ओके,
लोनको अब हेर्दै जाऊँ कहिलेसम्म हुन्छ।
God is great.
God is great. भनेपछि तपाईँलाई के छ, परिवारले अलिकति कहिले काहीँ टर्चर दिनुहुन्छ यस विषयमा चाहिँ? किनभने तपाईँलाई नै पढाउँदाखेरि यति यति गयो होइन, तपाईँमाथि नै इन्भेस्ट गर्दाखेरि यति धेरै सम्पत्तिहरू सकियो,
छैन छैन होइन, परिवारले यो प्रोजेक्टकै लागि चाहिँ यति धेरै सकिया छ। अनि घरदेखि चाहिँ एकदम 100% सपोर्ट छ, घरदेखि चाहिँ एकदमै फुल्ली सपोर्ट छ। अनि उहाँहरूलाई एकदमै विश्वास छ कि यसले केही न केही राम्रो गर्छ देशको लागि भन्ने। अनि मेरो बाबाको सोच पनि त्यही देशको लागि केही गरे हुन्थ्यो, नाम कमाए हुन्थ्यो, पैसा भन्दा नि नाम कमाए हुन्थ्यो भन्ने खालको चाहिँ हाम्रो सोचले गर्दाखेरि चाहिँ हामीले
होइन, पैसा पनि कमाउनु पर्छ, पैसा पनि कमाउनु पर्छ।
पैसा पनि कमाउनुपर्छ, किनभने सर्भाइभ हुनुपर्छ। यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तल कमेन्ट गर्नुहोला, उहाँलाई सपोर्ट गर्नको लागि तपाईँ सबैजना जुट्नुहोला र चाहिँ यो हामी सम्बन्धित निकायलाई घचघचाउँ, किनभने अन्य देशमा यदि यो खालको एक्सपेरिमेन्ट गर्ने कुनै चाहिँ नि आविष्कारहरू भेट्नु भएको भए उहाँलाई एउटा ठुलो इन्भेस्ट हुन्थ्यो सरकारबाट होइन? यसलाई त्यही होइन दाइ?
हो, यो त होइन आउँछ, यो यसै आउँछ होइन। मैले के भन्छ नि, डिप्रेसन हुन्छ होइन। किन म पनि आज 14 वर्ष भइसक्यो नि त, आज लास्ट पोइन्टमा छु म पनि। कतिपल्ट डिप्रेसन हुन्छ, साइन्टिस्टहरू कति पागल हुन्छ। एक त उहाँ एउटा साइन्टिस्टको अहिले स्टार्टिङ फेसमा भनौँ न 40% पुऱ्याइसक्यो, not a joke होइन। भोलि 100% पुग्दाखेरि अनि के हुन्छ त त्यसो होइन। भोलि हामीले पनि त्यो यसलाई त ग्रेट भन्नु, ग्रेट काम भन्नुपर्छ यो चाहिँ।
तपाईँलाई त्यस फ्रस्ट्रेसनको कुनै कुराहरू आएको छ?
हुन्छ, बेला बेला आउँछ, तर आफूलाई सम्हाल्ने अनि त्यही अल is well भन्दै।
आउनु त आइहाल्छ नि, किन नआउनु, सम्हाल्नुपर्छ।
अब तपाईँले ठ्याक्कै पढ्नु भएको बेङ्गलोरमा के के गर्नुभएको, खासमा चाहिँ बेङ्गलोरमा के गरेर तपाईँले चाहिँ यसलाई यो सुरुवात गर्नुभएको?
म चाहिँ मेकानिकल इन्जिनियरिङ पढ्न भनेर बेङ्गलोर गएको हो। अनि मेरो चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट चाहिँ बाइक अनि अटोमोबाइल सम्बन्धी नै हो, एकदमै क्रेज नै हो। अनि त्यसकै लागि खासमा पढ्न गएको। अनि पछि त्यहीँ अब देशको लागि केही गरौँ भनेर त्यो भूकम्पपछि नाकाबन्दीपछि चाहिँ अब केही गरौँ भन्ने सोचले चाहिँ यो आइडिया आयो। अनि यही कुरामा लागिरह्यो, असम्म 4-5 वर्ष जति भइसक्यो यही कुरामा लागेको। अनि अहिले चाहिँ फाइनल्ली अब सबै कुरा चाहिँ सेट भइसके पछाडि चाहिँ अनि बल्ल अहिले बाहिर निक्लिँदै।
ट्याप्प
ओके, भनेपछि तपाईँको यो परीक्षण भनौँ एक्सपेरिमेन्ट सफल रहोस् र हामी अहिले यो जोडिसकेपछि गाडी कुदाउनु मिल्छ होइन?
फेरि जाने जानुपर्छ अहिले।
हजुर एकदम,
आज त ट्राभलिङ हुन्छ।
हामी सँगै बसेर हामी गाडी ड्राइभ गर्छौँ होइन, यसको एक्सपेरिमेन्ट दाइलाई कस्तो हुन्छ भनेर पनि भन्नुहुन्छ होइन दाइ?
हजुर हजुर
हो, अनि हिरा छ यहाँ, हिरा यहाँ आउनु त हिरा हो
ओके, यहाँ वर्कसप चाहिँ यहाँ हिरा दाइको होइन?
हिरा।
यो ठ्याक्कै यो कान्ति सोल्टी मोडको ठ्याक्कै यहाँ यतापट्टि छ है। ए
अब हिराको अलिकति म डेफिनेसन दिन्छु है। भने यस्तै के यहाँ आउनु हिरा,
ओके,
हिराको चाहिँ मलाई के भने नेपालमा नबन्ने गाडी छ नि, अब यो डिस्पोजलमा हालेको हुन्छ, यो कबाडीमा गयो भनेको गाडीहरू धेरै बनाएको छ कि हिराको एउटा आफ्नो एक्सपेरिमेन्ट उसले पनि लगन गर्यो, यो गर्यो। हिरालाई पहिलाभन्दा ऊ पनि ए त कहाँ हुन्छ र भन्ने अर्को पनि एउटा ग्यारेज छ मेरो भाइहरूको छ, यो होला दाइ भन्थ्यो, हिरा पनि होला। मैले हिरा ट्राई गरौँ यार भनेपछि मलाई हुन्छ त दाइ, ल म रेडी भनेपछि आज यहाँ आएको छ होइन हिरा। अब हिरा यो विषयमा तिम्रो अब एक्सप्लेन भर्खर जोड्दैछ होइन,
यो चाहिँ ठ्याक्कै सोल्टी मोडको अलिकति सोल्टी मोडको चोकबाट अलिकति अगाडि गएर लेफ्टपट्टि भित्र छिर्ने बाटो छ, त्यहाँबाट आयो भने ठ्याक्कै हिरा दाईको वर्कसप भेटिन्छ होइन?
Diamond workshop लेखिरहेको छ।
Diamond workshop, diamond diamond.
Hira diamond workshop. अब हिराले जोड्दैछ होइन,
के भन्न चाहनुहुन्छ कि यो अब यहाँनिर गरिरहनु भएको छ, के छ, कस्तो छ यो गाडीहरू?
अब के भन्ने, अब पहिला राखेर हेरौँ न होइन, राखेर सक्छ।
अचम्म लाग्यो नि तपाईँलाई यो पानीबाट चाहिँ यहाँ जोइन भएको चाहिँ पहिलो होला, पहिलोचोटि होला यहाँनिर?
पहिलो हो, अब सुनेकै पहिला हो,
मैले यहाँ
यहाँ शङ्का लागिरहेछ तपाईँलाई
शङ्का त छैन, तैपनि अब नगएसम्म त होइन थाहा
के हो कसो हो?
हो
हुँदैन।
ओके, यो खासमा अहिले यो जुन गाडी हामीले एक्सपेरिमेन्ट गरिरहेको गाडी यो चान्चुने गाडी होइन, यो ऐतिहासिक गाडी हो, तपाईँलाई थाहा छ कि छैन
अब
हजुर एकदमै थाहा छ, म त्यही भएर नि अझ एक्साइटेड छु।
है? दाइ यो खासमा चाहिँ गाडी कसको, तपाईँले किन्नु भएको कुन, अलिकति भनिदिनु दाइ।
यो यो निराजन सरकारको नाउँको गाडी हो होइन, पहिला दरबारमै बजिन्थ्यो, यो चलाइन्थ्यो यो
फोन आएको छ, फोन एकैछिन साइलेन्ट
ठिक। यो निराजन सरकारको चाहिँ गाडी रहेछ अब होइन। पछि थाहा पाएँ मैले, मेरो चाहिँ यो सुटिङमा खुट्टा ब्रोक भएको थियो, अनि खालि मलाई चाहिँ अटो चाहिँ चाहिन्थ्यो कि मलाई अटो चाहिँ क्लच नभएको चाहिँ खुट्टा चलाउनु नभने त्यो चाहिँ। अनि कहाँ कहाँबाट शिवशेष दाई म बसेर गरेर अनि हाम्रो डाक्टर तुलसीगिरी दाई बित्नुभयो पहिला, साइकालमा चाहिँ उपमन्त्री उहाँको हातमा थियो पहिला। उहाँलाई रिक्वेस्ट गरेपछि पछि पैसा लिएन, राम्रो ख्याल गर्नु भनेको ख्यालै गरिरहेको छु। अरूले भए त डम्पिङ गरिसक्यो होला।
दाइ, यो पैसा नलिकन लिनुभएको भनेपछि तपाईँलाई उपहार स्वरूप।
यस, त्यो त thank you for the ex king होइन, उसको फ्यामिली र let's see होइन। त्यो भएर पनि म यसलाई यो गाडीलाई मेरो छोराले होइन ड्याडी छोड्यो भन्छ, हिराको मूल्य जौरीले थाहा हुन्छ नि त होइन। त्यो भएर चाहिँ अब एउटा मलाई के भयो भने सबभन्दा राम्रो अर्को एउटा के छ भने हाम्रो माइलेज 7-8 मात्रै हो। अब यो आइसकेपछि 10-12 भइसकेपछि छ। म जस्तो गाडी धेरै छ क्या मेरो साथीहरूको, मतलब चाहिँ जेन्युन चलाउने जापानिज गाडीहरू चलाउने। जापानिज गाडीहरू त अब 400-500 सिसीको त 3-4 बाइक दिने बहुत तनाव छ। यो भनेपछि धेरैजनाले मलाई हुन्छ त दाइ, होला र दाइ भनेर त म पहिला हाल्छु हेर है, मैले हाल बाँकी छ अझ हामीले गर्न बाँकी। Let's see अब गोइङ फरवर्ड।
ओके, भनेपछि यो निराजन सरकारको गाडी हो र यो कति वर्ष चलाउनु हुँदै?
8 वर्ष भइसक्यो,
8 वर्ष भइसक्यो होइन। ओके, यो बनाउँदै गरौँ, त्यसपछि अनि शिशिर सर तपाईँलाई यो तपाईँको यो जोडाइ एकदमै सफल रहोस् होइन, यो तपाईँको काम सफल रहोस्।
हजुर हजुर,
त्यसपछि हामी यहाँ चढेर होइन फिल गर्छौँ।
ट्रायलमा ट्रायल जान्छौँ।
ओके,
ड्राइभर बन्नु खोज्यो।
अब चाहिँ हामी यो गाडीको एक्सपेरिमेन्ट गर्दैछौँ र यो सबै जोइन भइसकेपछि राजेन दाई ड्राइभ गर्दै हुनुहुन्छ र शिशिर सर अगाडि हुनुहुन्छ होइन। अनि अब यो दाइले यहाँ हाँकेपछि ड्राइभ गरेपछि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी अनुभव सङ्घाल्दैछौँ। हामी राजेन्द्र खड्की दाईको गाडीमा
हल्कै जस्तो अहिले लागिसक्यो।
पहिलाभन्दा हल्का फिल हुँदैछ साउन्डहरू।
राजेन्द्र खड्की दाईले ड्राइभ गरिसक्नु भएको छ। हामी ब्याकमा छौँ, अगाडि ठ्याक्कै निस्किँदैछौँ गाडी अगाडिबाट। ओके, हामी भर्खरै किर्तिपुर पुगेर आइपुग्यौँ र दाई यो टेस्ट ड्राइभ गर्दाखेरि गाडीमा कतिको चेन्जेसहरू पाउनुभयो, के के चेन्ज पाउनुभयो?
ए सबभन्दा त स्मुथ चाहिँ भयङ्कर स्मुथ देखेँ मैले, पिकअप पनि देखेँ होइन, मतलब हल्का हल्का देखेँ। अब माइलेजको चाहिँ अब यहाँबाट थाहा पाउँदैन, आज बेलुका फुल ट्याङ्क गर्छु, भोलि बिहान म चाहिँ 4-5 बजीतिर लङ ड्राइभ गरेर आउँछु एकपल्ट हेर्छु। त्यति मात्रै बाँकी छ, अरू चाहिँ ठिक छ होइन, एकदम स्मुथ छ।
भनेपछि यो तपाईँ अरूलाई पनि सजेस्ट गर्नुहुन्छ त्यसो भए?
राखे हुन्छ भन्छ, मैले त राखेको छु, किन मलाई कन्फिडेन्स भएर राखेको। अब त्यसको फाइनली चाहिँ जवाब म नेक्स्टमा दिन्छु। अहिले चाहिँ इन्जिन सम्बन्धी, गाडी सम्बन्धी स्मुथ हल्का त्यो चाहिँ पाएँ मैले होइन। खालि उहाँको जुन हाम्रो सिसिजीको चाहिँ माइलेजको कुरा गरेको चाहिँ त्यो माइलेज चाहिँ म भोलि ट्राई गर्छु, बिहानै ट्राई गर्छु, 8-9 बजीसम्म कम्प्लिट हुन्छ। म फेरि एकपल्ट चाहिँ प्रभात र बाबुलाई दुःख दिन्छु, त्यसपछि do it भनेर म भनिदिन्छु।
दाइ, गाडीभित्रको यो अक्सिजनको कुरा छ यहाँनिर होइन, कतिको फिल गर्नुभयो अक्सिजनको के छ?
एकदम राम्रो छ। अलि चाहिँ पर्फर्मेन्स चाहिँ मतलब चाहिँ पहिला चाहिँ अलिक गाह्रो हुन्छ होइन, किन हिट हुन्छ यो हुन्छ नि, त्यो अक्सिजन चाहिँ के के फिल भइरहेको थियो, अहिले चेन्जै भएको छ भनौँ न। अहिले मेरो चाहिँ हाफ एन आवरको ड्राइभमा चाहिँ अब अक्सिजन पनि भयो पाउने, तेल पनि बच्ने, सबभन्दा हाइलाइट त यो छ नि होइन। अब मैले चाहिँ भोलि नेक्स्टकोमा आउँदाखेरि म टोटल्ली फाइनली भनिदिन्छु, त्यसपछि do it भन्ने कि तपाईँले के भन्ने म भन्छु है।
ओके, thank you दाइ।